तपाईँलाई म एउटा के भन्छु भन्दाखेरि साथीहरू, आज चाहिँ मैले हाम्रो यस्तो एउटा विकट ठाउँमा है साइकलद्वारा यात्रा गरिराख्नु भएको रहेछ। सक्नुहुन्छ, यहाँ लेखेको छ नि, आत्मा र राष्ट्र शान्तिका लागि 753 स्थानीय तहहरूमा पैदल तथा साइकलद्वारा यात्रा गर्ने व्यक्ति मैले बाजेलाई भेटाएँ कि उहाँ चाहिँ 72 वर्षको हुनुहुँदो रहेछ। के भन्छु भन्दाखेरि म हजुरहरूलाई पछाडि त भिडियो त बाँकी छँदैछ होइन, त्यो भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ। हामीले चाहिँ त्यहाँको इन्टरभ्यू लगेको छौँ होइन पुरा। एउटा कुरा के भन्छु भन्दा साथीहरू, सक्दोसम्म हजुरहरूले यो भिडियो पुरा हेर्नु होला भन्न चाहन्छु। साथीहरू प्लिज यो भिडियो सक्दोसम्म पुरा हेरेर सेयर गरिदिनु होला भन्न चाहन्छु। ल हेर्नुहोस् है त अब पुरा भिडियो।
753 स्थानीय तहहरू उहाँले चाहिँ यात्रा गरिराख्नु भएको छ, त्यही नि साइकलमा के साथीहरू।
उमेर त मैले धेर खाएको छैन, 72 मात्र हो। यो उमेरमा पनि मैले केही नगरे जन्मेको के अर्थ भयो भनेर म केही एउटा इतिहास बनाऊ देशको लागि। यो राष्ट्रमा सबैलाई म भन्न चाहन्छु, सत्य कर्म गरौँ, आनन्दले मरौँ। यो त एउटा छ भने अहिलेसम्म चोर नभएको त्यही बालेन हो।
साइकल पुरा पेन्चर भएको छ है, हेर्न सक्नुहुन्छ है, यस्तो भएको छ। मैले सोसियल मिडियामा भिडियोहरू हाल्छु यस्तो। हेलो गाइस, के छ, फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा। आयो तपाईँहरू सब सञ्चारमा हुन्छ, मैले सञ्चारमा छु। आज साथीहरू यो यस्तो विकट ठाउँमा है, सुदूरपश्चिम बाजुरा एकदम विकट ठाउँ के, प्रदेश नम्बर 7 पर्छ, प्रदेश नम्बर 7 होइन। यो ठाउँमा यस्तो रोडमा है उकाली ओह्राली यस्तो कच्ची छ, त्यो ठाउँमा आज हामीले एउटा बुढो मान्छे होइन साइकल यात्रा गरेर है आएको देख्यौँ। त्यसैले म चाहिँ मेरो घरबाट हिँडेर आइरहेको छु। ऊ अगाडि छन्, अगाडि गइराख्नु भएको छ। म उहाँको हजुरलाई इन्टरभ्यू लग्छु, उहाँलाई म सोध्छु उहाँको पहिचान कहाँबाट आउनुभयो, किन गरिराख्नु भएको छ यस्तो ठाउँमा होइन। बाइक चलाउन त गाह्रो हुने ठाउँमा साइकल ल्याएर आइदिनु भएको छ क्या। त्यसैले हामी दौडिरहेको छौँ नि, यस्तो उकालो छैन, यस्तो ठाउँमा ल्याएर आइदिनु भएको छ हाम्रो अङ्कल। अब हामी त्यहाँलाई चाहिँ उ त्यहाँ छन्, उता डाँडा राख्ने भन्नु न, त्यहाँ हुनुहुन्छ। त्यहाँलाई बाजे पोरी पोरी आउनु ल, हजुरलाई लग्छु म है, देखाउँछु उहाँको पहिचान के रहेछ भनेर म हजुरलाई सुनाउँछु। सक्दोसम्म यो भिडियो सेयर गर्नु होला। यस्तो ठाउँमा पहिलोपटक हो क्या साथीहरू। अन्त्य अन्त्य ठाउँमा त है कहाँ नेपाल टुर गरेको, कहाँ टुर गरेको त देख्नुहुन्छ, तर त्यो चाहिँ पिच रोडमा अफरोड बाटोमा क्या। बाइक पनि यस्तो ल्याउनु ऊ त्यहाँ हुनुहुन्छ, उहाँ बाजे हुनुहुन्छ, उहाँ बाजे।
700 आत्मा र राष्ट्र शान्तिका लागि 700।
बाजे हल्का अगाडि हिँड्नु, म हजुरको भिडियो बनाइदिन्छु आज, नेपाललाई चिनाइदिन्छु हजुरलाई। यहाँ चाहिँ हल्का अप्ठ्यारो ठाउँ छ, यहाँ चाहिँ लग्दैन, हल्का उता सिधा छ समतल, त्यहाँ चाहिँ जस बाजेको इन्टरभ्यू लग्छु। दिनु बाजे, म लग्छु एकछिन, म लग्छु है साइकल।
Stand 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 stand.
हजुर मलाई हिँड्नु बाजे अगाडि जानु न, अगाडि।
म
यस्तो ठाउँमा साइकल ल्याएर आइदिनु भएको छ कि त्यो हल्का सपोर्ट गरौँ बाजेलाई। नाइ बाजे, म युट्युबर हो, मैले सोसियल मिडियामा भिडियोहरू हाल्छु, यस्तो त हाल्दैन, आफ्नो पर्सनल लाइफ त हाल्छु। त जो आज हजुरलाई यस्तो दुःख होइन, यस्तो ठाउँमा यो साइकल ल्याएको देखेर त्यसलाई अचम्म लाग्यो कि मलाई। अहिले सोध्छु हजुरलाई सबै, यस्तो ठाउँमा साइकल ल्याएर आइदिनु भएको छ यार।
बिस्तारै गर्ने यार, मन थके लाग्यो। बिस्तारै आउनु, बिस्तारै आउनु बुवा, नथाक्नु न।
तपाईँले पनि देख्नु न। ल म हजुरलाई अब देखाउँछु। ल बाजे, हजुरको नाम भन्नु त।
है।
मेरो परिचय यस प्रकार छ।
हजुर।
जन्मघर मेरो सङ्खुवासभा चैनपुर, कर्मघर मेरो मोरङको रतुवामाई, नाम त मेरो होराम भक्त कौडिन्य भन्छन् है। कर्म छ मेरो नेपाल घुम्ने, शान्तिको सन्देश बोकेर, शान्ति नै आओस् यो भूमिमा मेरो कर्मलाई देखेर। हिँडेको म त 78 साल 9 गते मङ्सिरमा घुम्दै र रिङ्दै आइपुगे आज यो पुण्य भूमिमा। उमेर त मैले धेर खाएको छैन, 72 मात्र हो। यो उमेरमा पनि मैले केही नगरे जन्मेको के अर्थ भयो भनेर म केही एउटा इतिहास बनाऊ देशको लागि। 753 स्थानीयलाई दर्शन गरौँ, मातृभूमिको दर्शन गरौँ।
आफू पनि मोक्ष हुँ, मातृभूमिलाई पनि मोक्ष पारौँ भनेर लागि परेर अहिले हिँडेको दुई वर्ष 8 महिना भयो। आज 2 वर्ष 8 महिनामा 625वटा स्थानीय तहलाई पार गरेर आज 626औँ स्थानीय तहमा प्रवेश गरेको छु। मेरो यात्रा यसरी नै चलिरहेको छ। अब 128वटा स्थानीय तह बाँकी छन्। लगभग अब एक वर्षमा पार गर्छु होला।
हजुर, अरू
अरू त के भन्ने, एउटा इतिहास बनाउनु पर्नेछ हिँडिसकेर।
ए हजुर, होइन यस्तो साइकलमा ल्याएर आउनु भएको छ। हल्का उता यता ल्याउनु त भाइ। ए उहाँको परिचय सब यहाँ छ।
साइकल पेन्चर
आत्मा र राष्ट्र शान्तिको लागि 753 स्थानीय तहमा पैदल तथा साइकल द्वारा यात्रा गर्ने ठेगाना सब यहाँ छ, पढ्नु होला हजुरहरू चाहिँ।
भौगोलिक विकटता कारण साइकल पेन्चर हुँदा
उहाँको चाहिँ अनि एउटा के समस्या रहेछ भन्दा साथी हामीले चाहिँ यहाँ के देख्यौँ भन्दाखेरि साइकल पेन्चर भएर रहेछ होइन। ए खै बाजे, ए साइकल पुरा पेन्चर भएको छ, हेर्न सक्नुहुन्छ है, यस्तो भएको छ। त्यही पनि हजुरले चाहिँ जे होस् ल्याइराख्नु भएको छ होइन। कहाँ यो पेन्चर चाहिँ कुन ठाउँमा भएको?
यो मुगु जिल्ला छिर्ने बित्तिकै भएको।
हजुर, त्यहाँदेखि पैदल के अरे
आज 11 दिन भयो, अब चल्दैछ
डोर्याएर ल्याउनु भयो त्यहाँदेखि।
दोहोऱ्याउँदै
यस्तो सिधामा चलाउनुहुन्छ कि के गर्नुहुन्छ?
11 दिनसम्म यो पेन्चर यस्तै यस्तो बुवा चलाइराख्नु भएको छ है।
यत्तिकै चल्दैछ। यो दुईटा वाटर पाइप धेरै
11, हजुर 11 दिन भइसक्यो। हजुरले यस्तो सामान ल्याउनु भएको छ कि नै साइकलको सबै
छैन छैन, यहाँभित्र पाइप हालेर
पाइप हालेर? ओ my God, यी साथीहरू यस्तो है। ए भित्र यो बाहिर यो ट्युब भयो, ट्युबभित्र बाहिर चाहिँ उहाँले ट्युब नभएर पाइप हाल्नु भएको छ। पाइप हालेर चाहिँ होस् चलाइराख्नु भएको छैन यत्रो 11 दिन क्या, 11 दिन भइसकेको छ साइकल पेन्चर भएको, तर त्यही नै उहाँले चाहिँ चलाइराख्नु भएको छ। आज हजुरको
साइकल पेन्चर भएर बुवाले भित्र
यहाँ साइकलको सिट यस्तो बाँधेर होइन सबै म्यानेज गरेर आउनु भएको छ कि हजुर चाहिँ अनि कहाँ बस्नुहुन्छ? जहाँ बिच बाटोमा पनि बसिदिनुहुन्छ?
बाटोमा त किन बस्नु,
राति परे नि घर भएको ठाउँ जानुहुन्छ?
घरमा, होटेलमा, मन्दिरमा, गोठमा जस्तो ठाउँ भेटिन्छ त्यस्तै।
राम्रो भन्नुभयो, एकदम टिपिकल कुरा।
ए होइन, यहाँ झोला सोला ल्याउनु भएको रहेछ।
जाउँ।
हजुर कति वर्ष हुनुभयो अरे उमेर?
72 लाग्यो।
72 वर्षको बाजे यस्तो साइकलमा आफ्नो यात्रा गरिराख्नु भएको छ। अहिलेका युवाहरू केटाहरू चाहिँ बाइकमा नि सन्तुष्ट हुन्नन् के, तर हाम्रो बाजे चाहिँ जे होस् 72 वर्षको बाजेलाई आफ्नो साइकलमा यस्तो पेन्चर भएको साइकल चाहिँ यस्तो यस्तो छ होइन, सबै बिग्रेको छ, त्यही पनि सन्तुष्ट के सन्तुष्ट। मान्छेलाई चाहिने भनेको सन्तुष्ट नै हो। सानो कुरा भयो नि सन्तुष्ट हुनु पर्यो।
धन धर्म सबै सन्तुष्टि,
झन्डा झन्डा एउटा अगाडि झन्डा राख्नु भएको रहेछ, एउटा पछाडि झन्डा, दुइटा। जस नेपाललाई
देशलाई माया गर्नु भएको छ।
चिनाइराख्नु भएको छ, नेपाललाई माया गरिराख्नु भएको रहेछ
हो बुवाको माया शान्तिका लागि फेरि है बुवा है, देशमा शान्ति होस्।
शान्तिका लागि।
शान्ति होस्, आत्मामा शान्ति होस्।
अनि
अब यहाँदेखि हजुरको कहाँसम्म जानुहुन्छ? तल
यो गाउँपालिका गएर बस्छु।
यो हिमाली गाउँपालिका होइन, यो चाहिँ हाम्रै गाउँपालिका।
झुला चढ्नु। अनि बुवा यस्तो भएको छ देशमा, यस्तो खालको कुरा तपाईँले यस्तो मजा लाग्यो, सब लुटेर छन् नि है, चोरै चोर है।
ल चोरै चोर, नेता एउटै छैन।
त्यही पीडा लगाएर भित्रैदेखि मन दुखेर यो देशको माटोलाई माया गर्न पाउँछेन
नेता एउटा छ भने अहिलेसम्म चोर नभएको त्यही बालेन हो,
बालेन है।
अरू सबै चोर।
है बालेनलाई चाहिँ कसरी ठिक गर्नु चित्त बुझाउने मान्छे बालेनलाई चोरेको छैन है।
होइन, उसले अहिलेसम्म चोरेको छैन। चोर हो भने त त्यसलाई चोर भन्नुपर्छ, तर अब चोर त जस्तो लाग्यो, चोर त जस्तो लागेन, किनभने त्यो आत्माले अर्कै अर्कै खालको मान्छे छ।
उसले पनि चोरेको देखिएको छैन है। ठिक छ, ठिक छ। हिजो अस्ति सुनिता डङ्गलले पनि अलि बालेनलाई बढी सपोर्ट गरेर पार्टी त्यागी भन्ने कुरा आइरहेको छ। उमेर काठमाडौँको
त्यो भनेको पार्टीले चलाएको मान्छे हो। बालेन भनेको आफ्नो पार्टीलाई छोडिदिएको।
भए पनि छोडिदिनु अरे, सबैको छोडिदिनु अरे, पार्टी छोडिदिनु।
छोड्नै पर्छ चोर पार्टीलाई, के छ म
चोर पार्टी त सबै चोर हो, खासमा यसो हो, सुरु सुरुमा सबैले राम्रै गरेर मान्ने কথা देशको लागि सबै छोडिदिएर
के राम्रो गरेर, के राम्रो गरेर
यो देशको लागि गर्ने तपाईँ अहिले त्यो लेभलमा छैन, भएका मान्छे गर्न सक्दैन, गर्ने कसले?
गऱ्यो भिखाएर बनायो अहिले गर्ने त्यस्तै निक्ल्यो। बालेन जस्ता
एकैचोटि कसले बालेनले एक्लै सक्छ?
10वटा हुनु भने त्यसैपल्ट एउटा महेन्द्रले 10 वर्ष कति गरेको थियो,
देशभरि आफ्नो बहुमत पुर्याउन सक्छन् बालेनले? महेन्द्रले गरे ऊ राजखानदान हो नि, उनको ब्याकग्राउन्ड थियो।
साउन्ड सुनिन्न के
बालेन त्यस्तो छैन नि,
किन गर्दा हुँदो रहेछ?
हुँदो रहेछ, तर उनले देशभरि गर्न सक्छ त?
10वटा हुन्छ कि अरू 10वटा जन्मिनु पऱ्यो नि त।
संसदीय व्यवस्थामा आफ्नो बहुमत पुर्याउन सक्छन्?
अब बच्चे कहाँ पुगे अहिले, हो कहाँ बेला पुगे, यी चोर पनि कहाँ पुग्छन् हेरिदिनु।
मान्छे त कहाँ पुग्यो कहाँ पुग्यो, अरू अरू आयो नि त तिमी। बाजा त सबैले बजाएको छन्, तर त्यो बाजा कसैले सुनेकै छैनौँ नि, हामी नेपाली कमजोर छौँ।
बाजा त यस्तै हो, अब यो यी चोरहरू पाखा लाग्छन्, यो श्रीलङ्का पारा हुन्छ
ल भइहाल्यो अब।
श्रीलङ्काको पारा हुन्छ, सबै त्यतिर त लाग्यौँ,
हुन्छ हुन्छ, एक दिन हुन्छ।
तर समग्रमा भए होइन
हामीले बुझ्नु पर्यो।
छैन। बाजाले चाहिँ जेन तेन मेन्टेन गरेर
बाबुले फलफुल सम्झ्यो, चुलियाहरू है जे होस् बाजेलाई।
चुली
ओ नदी पढ्न आओस्,
दामी ह्युमिनिटी क्या साथीहरू।
मलाई यादै छैन।
हाम्रो घर चाहिँ टाढा भयो नत्र हाम्रो घरमा पनि पाइन्थ्यो फलफुल। दिन्थ्यो। उता भयो क्या बाजे यता आइसक्नु भएको थियो हाम्रो घरभन्दा, हाम्रो घर चाहिँ उता छ क्या साथीहरू, ऊ त्यहाँ। तर आज जे होस् ढिला भएको भए हाम्रो मेरै घरमा बसाल्थेँ बाजेलाई म, तर हल्का उज्यालै चाहिँ गइहाल्छु भनेर राख्नु भएको छ। उता साइड त्यो हाम्रो गाउँपालिका छ, त्यहाँ गाउँपालिका बस्छु भनेर राख्नु भएको छ। आज केही छैन। यस बाजेको यात्रा चाहिँ हजुरको यात्रा शुभ होस्। ल बाजे लाग्नु।
धन्यवाद।
हजुर केही लास्ट केही भन्न चाहनुहुन्छ देशको लागि?
यो राष्ट्रमा सबैलाई म भन्न चाहन्छु, सत्य कर्म गरौँ, आनन्दले मरौँ। सत्य कर्म गऱ्यो भने कसैले पनि खोट लाउन पाउँदैन।
हो त्यो चाहिँ सही हो बाजे। ल साथीहरू त्यही हो, अब चाहिँ बाजे यहाँबाट जानुहुन्छ, म नि घर जान्छु। म नि उताबाट हिँडेर आएको मान्छे हो क्या, बाजेसँग यसो कुराकानी गर्न होइन, किन यस्तो भयो भनेर, किन यस्तो साइकलमा एक्लै यात्रा गरिराख्नु भएको छ, एक्लै यात्रा गरिराख्नु भएको छ कि हजुर साथी कोही छैन होइन बाजे? एक्लै एक्लै।
ल ल
ल ल बाजे जानु। केही सक्दोसम्म यो भिडियोलाई चाहिँ सेयर गर्नु होला भन्न चाहन्छु। यस्तो बाजे होइन, यस्तो बुढेसकालमा यो बाजेको उमेर भनेको सुतेर खाने उमेर हो क्या। खाने उमेरमा उहाँले चाहिँ देश घुमिराख्नु भएको छ क्या। 753 स्थानीय तहहरू उहाँले चाहिँ यात्रा गरिराख्नु भएको छ, त्यही नि साइकलमा के साथीहरू। त्यही भन्न चाहन्छु, सेयर गरिदिनु होला।
केही।
नम्बर सम्बर केही छ भने
अन्त 98 4 20 34 206।
यस्तो झोला, एउटा ब्याग दुईवटा ब्याग पाल छ, उता अर्को सानो झोला छ, त्यहाँ माला लाउनु भएको छ। यस्तै छ बाजेको हालत। ल साथी त्यही हो, बाजे गइहाल्नु भयो होइन, रेस्पेक्ट छ है त्यहाँ बाजेलाई चाहिँ म कसम। यस्तो ठाउँमा है साइकल चलाएर गइराख्नु भएको छ यस्तो ठाउँमा के। त्यही हो साथीहरू, म चाहिँ उहाँ बाजेलाई यस्तो रेस्पेक्ट गर्छु है, 753 स्थानीय तहहरूमा के उहाँले साइकलमा यात्रा गर्छु सक्छु भनिराख्नु भएको छ क्या। अब थोरै जे होस् होइन, त्यही हो साथीहरू, अगाडि भिडियोहरू हेरेर थाहा पाइसक्नु होला। म नि साथीहरू नै म के सपोर्ट गर्न सक्छु होइन बाजेलाई, मैले सपोर्ट भनेको यही भिडियो बनाएर हजुरहरूको सामु देखाउनु नै मेरो ठुलो कुरा हो क्या साथीहरू। मैले त्यही सहयोग गर्न सक्छु बाजेलाई होइन। म साथी त कसम मैले चाहिँ मेरो घरबाट त 8 मिनट लाग्छ कि 8 मिनट म पाइदल यात्रा गरेर यहाँ बाजेलाई उताबाट ढेकेँ होइन, यात्रा गरेर आएर बाजेसँग भिडियो बनाएको क्या मैले चाहिँ साथीहरू। मैले जे होस् बाजेको यो यत्रो दुःख होइन, दुःख अनि यो साइकलमा एउटा त अचम्म के भन्दाखेरि मलाई यो ठाउँमा बाइक त आउन सक्दैन भने साइकल आएको देखेर म छक्क परेँ क्या साथीहरू। त्यसैले मैले बाजेलाई अनि त्यो नि भयो, अनि बाजेलाई सोधेको त 753 स्थानीय तहहरूमा मैले साइकलमा यात्रा गर्छु भन्दा अनि साइकलको नि हालत त्यस्तो छ होइन, पुरा साइकल पेन्चर भएको सबै के, म त छक्क भएँ साथीहरू, त्यस्तो पनि हुँदैन। तर हामी चाहिँ लास्ट, तर उहाँ बाजेको अगाडि म चाहिँ केही होइन साथीहरू, म यस्तो लेजी बोय हो क्या। 72 वर्ष है, 72 वर्षको मान्छेले पुरा पाइदल यात्रा गर्छन् भनेपछि साथीहरू मैले अब के सोचेँ भन्दाखेरि होइन, नै मैले नि आफ्नो दुःख आफैले बुझ्नुपर्ने रहेछ क्या। बाजेले त साइकलमा यात्रा गरिरहेछन् भनेपछि हामी चाहिँ यत्रो उमेरमा बाइक खोज्छौँ, बाइक खोज्ने, गाडी खोज्ने गर्छौँ क्या साथीहरू। त्यो चाहिँ म अब छोडिदिन्छु होला सायद। त्यही भन्न चाहन्छु साथीहरू, म अन्तिममा के भन्नु होइन, अब हजुरकै हातमा, हजुरले सक्दोसम्म यो भिडियो सेयर गर्नु होला। त्यो छ नि रुटिङ अफ नेपाल बन्द, अनि अरू अरू मिडियाहरू छन् नि, तिनीहरू मिडियाहरूको सामु पुर्याइदिनु होला, उहाँ बाजेलाई जे सिनाइदिनु होला भन्न चाहन्छु। ट्याग गरेर के के गरेर गर्छन् नि होइन, त्यो गरिदिनु होला भन्न चाहन्छु साथीहरू। मैले धेरै देखेको छु होइन, समाचारमा देखेको छु नि, त्योभन्दा नि यो यस्तो खतरा हो क्या साथीहरू। तिनीहरू त भर्खरका युवा केटाहरूले यात्रा गरेर आएको हुन्छन् भने चाहिँ उहाँ चाहिँ बाजे 72 वर्षको बाजेले साइकलमा यात्रा गरिराख्नु भएको छ क्या साथीहरू, रेस्पेक्ट छ क्या। तर सक्दोसम्म यो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। जो सामु मिडियाहरूको सामु यो भिडियो जाओस्, उहाँहरूले नि हालोस्, बाजेलाई जे होस् चिनोस् क्या मान्छेहरूले नै, यस्तो बुढेसकालमा यस्तो योसम्म गर्न सकिन्छ भन्ने भनोस्, चिनोस्, त्यही भन्न चाहन्छु। ल साथीहरू, म चाहिँ अब घर नि गइसकेँ है। ल साथीहरू, ल thanks for watching, ल बाई बाई साथीहरू, सक्दोसम्म सेयर गर्नु होला यो भ्लग चाहिँ। ल।